माओवादी धारा र देशभक्त वामपन्थी शक्तिहरू एक ठाउँमा केन्द्रित हुने दिन अब टाढा छैन। किनभने मैले अहिले यो उपनिर्वाचनका सन्दर्भमा भन्ने गरेको छु, 64बाट ओह्रालो लाग्दै गएको माओवादी अब 81बाट उकालो चढ्न सुरु गरेको छ। फेरि उकालोतिर विभाजनको श्रृङ्खला एकपछि अर्कोबाट ग्रस्त भएको माओवादी आन्दोलन फेरि एकचोटि एकताको नयाँ श्रृङ्खलातिर उनिन सुरु भएको छ। यो हामी सबैको लागि सन्तोषको विषय हो। हामी सबैले, तपाईहरूले पनि, अझ तपाईँ गोर्खाका कमरेडहरूले अलि मेहनत गरिदिनु भयो भने, किन गोर्खाको सन्देश देशभरि र हाम्रो पार्टीमा विशेष गरी निकै राम्रो छ। किनकि हामीले जनयुद्धको तयारी पनि मुख्यतः गोर्खाबाट गरेको हो। सबभन्दा पहिला बन्दुक ल्याएर लुकाएको ठाउँ पनि गोर्खा नै हो। सबभन्दा पहिलो सैनिक तालिम लिएको ठाउँ पनि गोर्खा नै हो। हरेक दृष्टिकोणले र यसको ऐतिहासिक विरासत। त्यसो भएर मैले यो पटक प्रधानमन्त्रीको हैसियतले गोर्खामा गर्ने कार्यक्रमहरू मध्ये एउटा चाहिँ एकीकरणदेखि गणतन्त्रसम्म भन्ने कार्यक्रम पारिएको छ। अहिले बजेटमा पनि, बजेट त थोरै परेको छ, 2 करोड मात्रै, तर त्यो कार्यक्रमको अर्थ र महत्त्व ठुलो छ। एकीकरणदेखि गणतन्त्रसम्म त्यसले इतिहासका सबै कडीहरूलाई जोडेर गोर्खाको भूमिकालाई चाहिँ नयाँ स्तरमा स्थापित गर्ने काम गर्नेछ। कमरेडहरू, त्यसकारण